8 वर्षको उल्झनपछि सुरु भयो एमसीसीको मुख्य परियोजना। नेपालमा एमसीसीले फेरि थाल्यो काम, लाग्यो 21 अर्बका दुई ठेक्का। प्रधानमन्त्रीद्वारा मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता। नेपाली सेनाका पूर्व कणेल डाक्टर प्रद्युम्न पौडेल र सशस्त्र प्रहरी बलका पूर्व डीआईजी दुर्गा भट्टराई राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश। पोखरामा रवि लामिछानेको मुद्दामा सुनवाई सकिएन, अर्को पेशी भदौ 5 गते। 2 करोड 87 लाख रकम ठगी गरेको आरोपमा लालीगुराँस सहकारीका व्यवस्थापक पक्राउ। न्यायालय प्रभावित गरियो भन्ने आरोप भ्रामक, कपोकल्पित र मनगढन्ते भएको गृहमन्त्रीको सचिवालयको स्पष्टोक्ति। झण्डै 1 करोड रुपियाँ सम्पत्तिको स्रोत नखोलेपछि पर्यटन विभागका निर्देशक सचिन्द्र कुमार यादव विरुद्ध भ्रष्टाचार मुद्दा दायर। बाजुराको हिमाली गाउँपालिकामा बाढीले 11वटा घर बगायो। अन्तर्राष्ट्रिय खबरमा भारतको जम्मू कश्मीरमा क्लाउड बर्स्ट हुँदा कम्तीमा 12 जनाको ज्यान गयो। चीनको प्रभावका बीच अस्ट्रेलिया र भानुआतुवा बीच सुरक्षा र व्यापार सम्झौतामा सहमति। इजरायली आक्रमणमा परी गाजामा एकै दिन 100 जना भन्दा धेरैको ज्यान गयो।